5 गते सर्लाही जिल्लामा भएको घटनाको सम्बन्धमा सम्मानित समिति समक्ष उक्त घटनामा भए गरेको यथार्थ अवगत गराउन अनुमति चाहन्छु। लालबन्दी र हरिवन इलाकाका स्थानीय जनप्रतिनिधि, व्यापारी, व्यवसायी एवं सर्वसाधारण व्यक्तिहरूलाई धेरै समय अगाडिदेखि जबरजस्ती चन्दा माग्ने, चन्दा नदिएमा ज्यान मार्ने लगायतका धम्कीहरू दिने र जनमानसमा आतंक सिर्जना गर्न विप्लव समूह सक्रिय रहेको व्यापक जनगुनासो बढे पश्चात जिल्ला प्रहरी कार्यालय सर्लाहीले गस्ती, निगरानी लगायतका प्रहरी गतिविधिहरूमा सक्रियता बढाएको र यही असाढ 5 गते अन्दाजी 2 बजेको समयमा जिल्ला सर्लाही लालबन्दी नगरपालिका वडा नम्बर 1 लखनदेही स्थित जङ्गलको पश्चिम किनारामा रहेको उत्तर दक्षिण बाटोमा प्रहरीको गस्तीको सिलसिलामा नम्बर नलेखिएको अनटेस्ट मोटरसाइकल सहितका दुईवटा मोटरसाइकलमा आइरहेका चारजना व्यक्तिहरूले प्रहरी टोलीलाई देख्न साथ मोटरसाइकल छाडी प्रहरीलाई लक्षित गरी आफूहरूसँग रहेको हतियारबाट फायर गरेकोले प्रहरी टोलीले आत्मरक्षाको लागि जवाफी फायर गर्दा एक जनाको घटनास्थलमै मृत्यु भएको छ। घटनास्थलबाट बरामद परिचय पत्रको आधारमा निज विप्लव समूहको सर्लाही जिल्ला इन्चार्ज बागमती नगरपालिका वडा नम्बर 2 बस्ने वर्ष 47 को कुमार पौडेल भएको खुल्न आएको छ। प्रहरीले घटनास्थल अनुसन्धान एवं लास जाँच मुचुल्का समेतको कार्य सम्पन्न गरी मृतकको लास पोस्टमार्टम भई आफन्तहरूलाई बुझाई अन्त्येष्टि समेत भएको छ। मृत्यु हुने व्यक्ति बाहेकका अन्य 3 जना मुठभेडको क्रममा जङ्गलतर्फ भागेको र त्यसरी फायर हुने मध्ये एकजनालाई गोली लागेको आशंका गरिएको छ। फरार व्यक्तिहरूको प्रहरीद्वारा खोजी कार्य जारी रहेको छ। घटनास्थलबाट विस्फोटको लागि प्रयोग हुने lead cord 3 feet, fuse wire 5 feet, made in USA लेखिएको रिभल्भर थान 1, ऐजनमा लाग्ने गोली राउन्ड 4, निजको झोलाबाट बरामद कटुवा पिस्तोल थान 1, ऐजनमा प्रयोग हुने गोली राउन्ड थान 2, अखिल नेपाल भूमिहीन सुकुम्बासी सङ्घ लेखिएको कसैको नाम उल्लेख नगरेको परिचय पत्र थान 200, ना 22 प 64 नम्बरको पल्सर मोटरसाइकल थान 1, अनटेस्ट एफजी मोटरसाइकल थान 1 बरामद भएको छ। र यसै सिलसिलामा त्यो घटनाबारे यो जिल्ला प्रहरी कार्यालयले त्यसै दिन प्रेस विज्ञप्ति पनि जारी गरेको थियो र त्यसै दिन जिल्लाबाट केन्द्रमा जाहेरी पनि आइसकेको छ र यो घटनाबारे अहिले मैले संक्षिप्तमा यति नै राखौँ।
घटनाका सन्दर्भमा एउटा लिखित पढ्नुभयो, हामीले सुन्यौँ, बाहिर मिडियामा पनि गृहको भनेर तिनै कुराहरू नै आएको थिए। र यसमा मलाई अलिक गम्भीरतापूर्वक लाग्ने विषय के हो भने स्वाभाविक ढङ्गले अहिले जति पनि एउटा गतिविधिहरू भइरहेका छन् तिनी गतिविधिहरूलाई अब चन्दा लगायतका कुराहरू जे उठे तिनलाई निस्तेज पार्नुपर्छ, त्यो स्वाभाविक कुरा हो। तर हामीले अहिले जुन देख्यौँ, जस्तो केही दिनदेखि त्यो घटनाहरू देखिरहेका छौँ, पूर्वमा पनि भयो, त्यहाँ पनि भयो, सर्लाहीमा पनि भयो र सर्लाहीबाट सर्लाहीका अब अन्य सबै दलका भनौँ न अब राजनीतिक कार्यकर्ताहरूकै पनि कुराहरू सुन्दा, अरू कुराहरू पनि सुन्दा र एउटा फोटो भाइरल भएको छ र त्यो फोटो हामीले देखेका छौँ, त्यो फोटोमा प्रष्टै चिन्न सकिन्छ, दुई तिन ठाउँमा दुइटै हात भाँचिएको फोटो देख्न सकिन्छ। कि त्यो फोटो कुमार पौडेलको होइन भन्ने त्यस्तो आउनु पर्यो होइन, हो भने त्यो के भएको हो? त्यो सबै देख्दाखेरि त कस्तो लाग्छ मलाई भने हामी यो नियन्त्रण गरेर यसरी यस प्रकारको घटनाबाट यो प्रवृत्ति हामी कन्ट्रोल गर्न खोज्दैछौँ, यसलाई प्रोत्साहित गर्न खोज्दैछौँ। यसले यस प्रकारको त हाम्रो विगतको अनुभव पनि छ, हामीले विगतमा देख्यौँ। र त्यो फोटो देखिरहँदाखेरि त मलाई कस्तो अनुभूति भयो भने म त होइन आर्मीको एक वर्ष ब्यारेकमा पनि बसेर आएको मान्छे, त्यतिखेर सङ्कटकालको बेलामा त्यो बेलामा जस्ता घटनाहरू हुन्थे, भित्र हातखुट्टा भाँचेर बाहिर लगेर जुन मुठभेड भन्ने अब हामीले जुन देख्यौँ, कतै यदि साँच्चै कुमार पौडेलको त्यो फोटो यदि हो भने त्यो के हो भन्ने कुरा अलिकति पुष्टि पनि होस् भन्ने म चाहन्छु। यदि त्यो फोटो हो भने त्यसले भिडन्तमा मरेको भन्ने अर्थ देखिँदैन। त्यस कारणले गर्दाखेरि म मान्य गृहमन्त्रीज्यूसँग के आग्रह गर्न चाहन्छु भने यो घटनाको राम्रोसँग छानबिन हुनु पर्यो। र यो यदि त्यसै गरी समातेर जसरी कुराहरू उठेका छन्, मिडियामा जुन ढङ्गले कुराहरू आएका छन्, यदि र फोटोमा जे देखिन्छ त्यस यदि त्यसो हो भने यस प्रकारको कारबाहीले, सरकारले गर्ने यस प्रकारको कारबाहीले यस्ता खालका घटनाहरू, यस्ता खालका प्रवृत्तिहरू, यस्ता खालका क्रियाकलापहरूको यसले निरुत्साहन गर्दैन, यसले प्रोत्साहित गर्छ र यसले बढाएर लैजान्छ यो घटनाहरूलाई भन्ने नै मलाई लाग्छ। त्यसकारण यो जवाफ त गृहमन्त्रीज्यूको आयो, उहाँले दिनुभयो, स्पष्ट पनि पार्नुभयो, तर यसको गम्भीरतापूर्वक छानबिन हुनुपर्ने हो कि भन्ने मलाई लाग्छ। यो विषयमा यति राख्छु। धन्यवाद।
मृत्यु पछाडि चाहिँ जो फोटो बाहिर आएको छ त्यो फोटो चाहिँ जनरल भिडन्तको स्थितिको फोटो छैन। त्यो फोटो चाहिँ असाध्यै के अरे मतलब विभत्स प्रकारको, हात खुट्टा के अरे हातहरू भाँचिएका, टङ्गिएका, त्यस्तो खालको चाहिँ विभत्स प्रकारको चाहिँ फोटो आइरहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ के हो त भन्दाखेरि अब यो दोहोरो भिडन्त चाहिँ अब मतलब अब यो दोहोरो भिडन्त चाहिँ नभएर चाहिँ अरू नै हो कि भन्ने चाहिँ आशंका अलि बढी नै आउँछ, देखिन्छ सबै वस्तुस्थिति घटनाक्रमहरू र अवस्थाहरूलाई हेर्दाखेरि। अनि त्यसमा पनि अर्को कुरा के यो घटनाले चाहिँ कतातिर पनि अब अप्ठ्यारो स्थिति सिर्जना गर्दै गएको महसुस हुन्छ भन्दाखेरि चाहिँ अब के अरे मतलब दमन गरेर अथवा हत्या गरेर अथवा चाहिँ जेल हालेर चाहिँ विप्लव माओवादी के अरे विप्लव पार्टीको चाहिँ गतिविधिहरू नियन्त्रण होला कि नहोला, नियन्त्रण होला या त्यो झन् बढ्दै जाला। हामीले पार्टीलाई प्रतिबन्ध लगाएको पनि करिब करिब 4-5 महिनाको अवधि त बितिसक्यो। यो अवधिमा चाहिँ हाम्रा रिपोर्टहरू उनीहरूको स्थिति चाहिँ कमजोर बन्दै गएको भन्ने रिपोर्ट त छैन, बढ्दै गएको भन्ने रिपोर्ट छ। त्यसैले के हो त भन्दाखेरि चाहिँ यसरी चाहिँ समस्या समाधान हुँदैन। असहमतिका विषयहरू कहाँ हुन् भन्ने कुरा चाहिँ पहिचान गरेर छलफलमा टेबलमा ल्याएर वार्ता गरेर समस्या समाधान गर्नुपर्छ जस्तो लाग्छ। एकपछि अर्को चाहिँ घटनाक्रम तुम शेर तो हम सवा शेर भनेर चाहिँ भन्छ। प्रति के अरे जवाफी के अरे हामीले हिजो चाहिँ भन्दै आएको दमन भएपछि प्रतिरोध हुन्छ भन्ने कुरा पनि आउँछ। यसले चाहिँ के हो त भन्दाखेरि उनीहरूको दायरा बढ्दै जाने, सहानुभूति बढ्दै जाने नै हुन्छ।
यहाँ संविधान हामीसित भएपछि संविधान उल्लङ्घन गर्ने, संविधानभित्र नरहने, जनतालाई त्रसित आतङ्कित गर्नेहरूलाई कारवाही गर्ने त संविधानले दिएको छ नि। त्यो संवैधानिक प्रक्रियाबाट हामी अगाडि जान सक्छौँ। त्यसमा पनि हामीले थप प्रतिबन्ध लायौँ। अहिले विप्लव पार्टीलाई प्रतिबन्ध लाउन आवश्यक थियो कि थिएन? मेरो विचारमा थिएन भन्ने हो। किनभने कानुनले अधिकार दिएकै थियो हामीलाई, सधैँ थियो नि पक्र्ने, त्यस्तो घर त्यस्तो संलग्न भएपछि हतियार बोकेपछि गर्ने त अधिकार छँदैछ नि। खैर त्यो लायो। तर अहिले आएर घटनाहरू जसरी घट्न थाले त्यसले अब गृहमन्त्रीको औपचारिक रिपोर्ट सुनियो, गृहमन्त्रीले प्रस्तुत गर्ने रिपोर्ट त्यही नै हो, त्यही नै तलबाट आयो, त्यही नै उहाँले प्रस्तुत गर्नुभयो, त्यो म जान्दछु। तर कुरा के हो भने आजको दुनियाँ डिजिटलमा छ है, आजको जनता धेरै सचेत भइसकेको अवस्थामा हामीले तथ्यहरूलाई भङ्ग्याएर होइन, तथ्यहरूलाई सत्यमा गल्ती भएको भए सच्याउने प्रतिबद्धताबाट जानुपर्छ। तब मात्रै त्यसले शान्तिलाई मद्दत पुर्याउँछ, त्यसले मात्रै हामीलाई के अरे अगाडि बढ्न मद्दत पुर्याउँछ, त्यसले मात्रै संविधान उल्लङ्घन गर्नेहरूलाई तह लाउन सजिलो पार्छ। यदि हामीले तथ्यलाई भङ्ग्याउन थाल्यौँ भने प्रहरीले, हाम्रो प्रहरीसँग अहिले साधन स्रोत हाम्रो सन्दर्भमा अनुसन्धानमा जानकारीमा समस्या होइन, सबै कुरा थाहा होला नि।
आइजी साहबलाई के कुरा थाहा छ भने सबै गतिविधि कहाँ भइरहेछ सबै आउँछ त। अहिले त सबै छन् त उपकरणहरू, को कहाँ बस्छ पनि थाहा भइहाल्छ त। थोरै थाहा नहुने कुरा हो र, जानकारी नहुने कुरा हो र? जानकारी हुन्छ त, प्रविधिले गराउँछ त भन्दा त्यो समस्या होइन। हामीले संविधान पालना गराउनेमा मद्दत पुर्याउने हो। संविधान पालना गराउने पुलिसलाई मात्रै गर भनेर हुँदैन। सरकारले नीति बनाउँदा पनि ध्यान दिनुपर्नेछ भन्ने कुरा त हामीले बुझिसक्यौँ। नीति बनाउँदा सरकारले ध्यान दिने, व्यवहारिक रूपमा प्रहरीले त्यसलाई लागू गर्ने कुरा हो। त्यसकारण यहाँ के देखियो भने पछिल्लो घटनाको क्रममा अब प्रहरीले मुठभेडमा भनेको छ, प्रहरीको रिपोर्टलाई होइन भनेर त म कसरी भनौँ, तर जनताको पनि रिपोर्ट छ, जनताको रिपोर्ट छ, तथ्य छ, फोटाहरू छन्। त्यो फोटा त प्रहरीले दिएको हो नि, को थियो र अरू त्यहाँ मुठभेडमा? मुठभेडमा कोही जनता हुन्छ र? जनता त हुँदैन। त्यो फोटै प्रहरीले दिएको हो। प्रहरीले दिएकै फोटो हेऱ्यो भने 5-6 ठाउँ त हातै भाँचिएको देखिन्छ त। अनि पहिला हात खुट्टा भाँचेर अनि पछि गोली हानेको अवस्था कसरी मुठभेड हुन सक्छ? कि गोली हानिसकेपछि भाँचिएको त हात खुट्टा? त्यसो त होइन। त्यस कारणले यस्तो घटनाले विद्रोहलाई जनतामा असन्तुष्टि आउँछ।